नमस्कार। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै बृहत 13औं गण्डकी प्रदेश स्तरीय महिला महोत्सव तथा सामुदायिक रेडियो दिदीबहिनीको 10औं वार्षिक उत्सव फागुनको 1 गतेदेखि 11 गतेसम्म यो 11 दिन महोत्सव चल्दैछ। आज हामी सहारा पार्टी टिभीमा र धौलागिरी मिडियामा चाहिँ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, जुन कि पर्वत जिल्लामा 13औं महोत्सव पश्चिमाञ्चल अहिले गण्डकी प्रदेश स्तरीय 13औं महिला महोत्सव गर्दै हुनुहुन्छ र यो 13औं महोत्सवमा पोहोरका भन्दा फरक के छन्, कसरी कार्यक्रम गर्दै हुनुहुन्छ, तयारी के छ भनेर हामी कुराकानी गर्दैछौँ सहारा पार्टी टिभीमा र धौलागिरी मिडियामा। हार्दिक स्वागत गर्न चाहन्छौँ संविधान सभाका सदस्य तथा सामुदायिक रेडियो दिदीबहिनी 95.2 मेगाहर्जका अध्यक्ष समाजसेवी आदरणीय दिदी कल्पना चापागाईज्यूसँग हामी कुराकानी गर्दैछौँ। महोत्सवमा के के कार्यक्रम हुँदैछन्, तयारी कतिको छ, कसरी गर्दै हुनुहुन्छ, आर्थिक सबै हिसाबले के गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर फागुन 1 गतेदेखि 11 गतेसम्म 11 दिनको यो बृहत कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद विष्णु बहिनी।
हजुर, यो कार्यक्रम अब आउन 28 दिन 29 दिन मात्रै बाँकी रहँदा यहाँले के गर्दै हुनुहुन्छ?
आज ठिक 28 दिन पछाडि आज 2 गते गइसक्यो। हामी फागुन 1 गते यो विश्व रेडियो दिवस पनि परेको छ।
हजुर हजुर
त्यो बेलामा फेब्रुअरी 13 तारिक र हामीले अहिले गण्डकी प्रदेश स्तरीय 13औं वृहत गण्डकी प्रदेश स्तरीय महिला महोत्सव हामी गर्दैछौँ। त्यो बेलामा रेडियोको वार्षिक उत्सव जुन हामी 10 दिन पछाडि हामी मनाउँथ्यौँ भने अहिले यसपालि चाहिँ 10 दिन अगाडि नै ठुलो कार्यक्रम होइन, 10 दिन होइन 24 दिन पछाडि पर्थ्यो भने हामी चाहिँ 11सम्म त हामी यही कार्यक्रम गर्दैछौँ। र अहिले हामी यो चाहिँ पहिला पहिला हामी 12औं पश्चिमाञ्चल महिला महोत्सव भनेर गर्थ्यौँ। हामी हाम्रो संविधानले सङ्घीयता लागू गरिसकेपछि हामी चाहिँ यसलाई चाहिँ प्रदेश स्तरीय महिला महोत्सव भनेर हामी गरेका छौँ। र यसपालि चाहिँ हामी पर्वत बेनी जो जलजला गाउँपालिका वडा नम्बर 3 मा पर्छ पर्वत बेनी, र त्यो एउटा पुलले चाहिँ यताउता परेको छ। एउटा पारी चाहिँ म्याग्दीको सदरमुकाम छ भने वारी चाहिँ हाम्रो जलजला गाउँपालिका वडा नम्बर 3 पर्छ। र हामीले फागुनको 1 देखि 11 सम्म अहिले जलजला गाउँपालिकामा यो वृहत 13औं महिला महोत्सवको आयोजना गरेका छौँ।
हजुर, गर्नुभएको छ। जस्तो अब यहाँले पहिला गर्ने कार्यक्रम र यो वर्ष गर्ने कार्यक्रममा के फरक ल्याउनु भएको छ?
अब अहिले हामीले पहिला गर्ने कार्यक्रम र यो कार्यक्रममा चाहिँ हाम्रो अहिले धेरै कार्यक्रम फरक कार्यक्रम पनि छन्। र अहिले हामीले अनुभवकै आधारमा जति हामीले पहिला 13औं 12औंसम्म जति कार्यक्रम गऱ्यौँ अहिले त्यसलाई चाहिँ त्यो कति सफल कति असफल भन्ने हिसाबले पनि हामीले त्यसलाई समीक्षा गरेका छौँ भने अहिले चाहिँ हामीले पोहोरदेखि हामी जस्तै पहिला पहिला हामीले पहिलोदेखि अब 10औंसम्म गर्दाखेरि 9औंसम्म गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय महिला भलिबल प्रतियोगिता राखेका थिएनौँ होइन।
हजुर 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 हजुर
त्यसपछि हामी चाहिँ अब स्वास्थ्यको लागि पनि हामीलाई आवश्यक हुन्छ, खेल चाहिन्छ भन्ने हिसाबले अर्को चाहिँ महिलाहरू पनि अब घर दैलो चुलो चौको मात्रै होइन, अब खेलाडीको रूपमा पनि आफूलाई अगाडि बढाउन सक्छन् भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय महिला भलिबल प्रतियोगिता जुन हामीले गऱ्यौँ, 3वटा कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ भने अब अहिले चाहिँ चौथो दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनेर हामी एउटा महिला भलिबल प्रतियोगिता गर्दैछौँ भने अर्को चाहिँ हामी दोस्रो पोहोरदेखि हामी चाहिँ दोस्रो दिदीबहिनी डान्स आइडल भनेर हामी जुन सुरु गरेका थियौँ, पहिलो दिदीबहिनी डान्स आइडल भनेर सुरु गरेका थियौँ भने अहिले चाहिँ हामीले दोस्रो दिदीबहिनी डान्स आइडल भनेर एउटा आइडलको रूपमा हामीले लगेका छौँ भने पहिला हामीले त्यो डान्स आइडल नभएको बेलामा अब यसैलाई समेट्छ होला भनेर हामीले विद्यालय स्तरीय नृत्यलाई चाहिँ गर्ने गरेका थिएनौँ भने अहिले चाहिँ हामीले फेरि विद्यालय स्तरीय नृत्य सामूहिक नृत्य प्रतियोगितालाई पनि पोहोर चाहिँ हटायौँ भने अहिले हामीले थपेका छौँ त्यसलाई।
हजुर हजुर।
र अर्को चाहिँ अब हाम्रो युवाहरू अत्यन्तै अब हाम्रो क्षेत्रमा चाहिँ युवाहरू को चाहिँ अब यसरी नै म्याग्दी पर्वत बागलुङमा जुन भलिबल चाहिँ एउटा भलिबल चाहिँ आफ्नो एउटा अब खेलको हिसाबले सबै हिसाबले फेरि अहिले राष्ट्रिय मान्यता भलिबल खेलले पाइसकेपछि हामी चाहिँ अहिले यसलाई पुरुषहरूको जुन पालिका स्तरको खुल्ला भलिबल प्रतियोगिता पनि हामीले भलिबललाई चाहिँ अहिले महिलाहरूको चाहिँ राष्ट्रिय स्तरको भनेका छौँ भने पुरुष भलिबल प्रतियोगिता चाहिँ हामीले पालिका स्तरको बाट सुरु गरेका छौँ।
हजुर।
र अर्को कुरा अब हामी चाहिँ अरू यसै गरी अब विभिन्न हाम्रो कस्तो भने हामी चाहिँ सबै कुरामा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने उद्देश्यले अब हामी महिला दलित जनजाति मात्रै भनेर हुँदैन, हामीले कामले देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी सबै खालकोमा हामीले प्रतियोगितै गराउने, उहाँहरूलाई चाहिँ राम्रोमा पनि अझ राम्रो कसरी गराउने भन्ने उद्देश्यले हामीले जुन र्याली झाँकी प्रतियोगितै गराउँदैछौँ। र कि यो 2000 जुन भिजिट 20 2020लाई लक्षित गर्दै तिमीले सुरुमै तपाईँले जुन भनिसक्नुभयो त्यसलाई चाहिँ हामीले अहिले गाउँ गाउँबाट आमा समूहहरू, विभिन्न क्लबहरू हैन, विद्यालयहरू, अब सहकारी, अनि त्यसपछि वन उपभोक्ता समूह, खानेपानी उपभोक्ता समूहहरू सबै चाहिँ एउटा आफ्नो र्यालीलाई चाहिँ कसरी प्रतियोगितामा प्रतिस्पर्धामा जाने भन्ने हिसाबले विभिन्न धार्मिक सङ्घ संस्थाहरू उहाँहरूले चाहिँ र्याली झाँकीदेखि लिएर धेरै ठुलो अब सङ्ख्यामा चाहिँ एउटा हाम्रो र्याली झाँकीको कार्यक्रम हुन्छ भने हामी चाहिँ रत्यौली गीत प्रतियोगिता, जसले हिजो हाम्रा आमाहरूले हामी स्वतन्त्र हुनुपर्छ भनेर हामी सधैँभरि साडीमा मात्रै बेरिएर बस्ने होइन, हामीलाई चाहिँ एउटा छिटो छरितो ड्रेस पनि चाहिने रहेछ भनेर उहाँहरू चाहिँ कोट प्यान्ट लाएर हाम्रा बुवाहरू दाईहरू जन्ती गएको बेलामा उहाँहरूको कोट प्यान्ट र अब मिलोस् नमिलोस् ठुलो सानो जस्तो होस् त्यसमा चाहिँ लाएर आफूलाई चाहिँ नाच्दा कस्तो राम्रो हुँदो रहेछ भनेर हाम्रा हजुरआमाहरूले हाम्रा आमाहरूले गरेको जुन एउटा रत्यौली थियो, हामीले त्यसलाई टपिक्स दिएर पुरुषहरू त्यो कार्यक्रममा बस्नै नसक्ने खालका गीतहरू पनि गाइन्थ्यो त्यो बेला।
हजुर। हजुर। हजुर।
आज हामीले त्यसैलाई चाहिँ रत्यौली प्रतियोगिता, त्यो मैले सुरु गरेको रत्यौली प्रतियोगिता, रेडियो दिदीबहिनीले पहिलो महोत्सवदेखि गरेको रत्यौली प्रतियोगिता, के अरे भजन रेडियो दिदीबहिनीले सुरु गरेको भजन प्रतियोगिता, हामीले पञ्चेबाजाको प्रस्तुति रेडियो दिदीबहिनीले सुरु गरेको म दावाका साथ भन्न सक्छु।
हजुर।
धौलागिरीमा मलाई लाग्छ यो गण्डकी प्रदेशमा सुरु गर्ने व्यक्ति नै रेडियो संस्था नै रेडियो दिदीबहिनी हो। र अहिले चाहिँ त्यसलाई सिको गरेर अरूले हुन त अब अध्यक्षले यस्तो कुरा गर्नुभयो भन्ने खालको पनि आउन सक्ला, उहाँहरूले योभन्दा पहिला रत्यौली प्रतियोगिता कहिलेदेखि सुरु गर्नुभयो त उहाँहरूले हेर्दा पनि हुन्छ। जस हामीले 67 सालमा हामीले रत्यौली प्रतियोगिताहरू सुरु गऱ्यौँ योभन्दा 9 वर्ष अगाडिदेखि।
हजुर।
र अहिले चाहिँ सबैले मैले अरू मेला महोत्सवहरूमा पनि रत्यौली प्रतियोगिता, भजन प्रतियोगिता, पञ्चेबाजा प्रस्तुति भनेर एउटा के अरे उहाँहरूले चाहिँ दिदीबहिनीको त्यसलाई फलो गर्नुभएको छ र हामीलाई खुसी पनि लागेको छ। हामीले चाहिँ राम्रो काम सुरु गरेका रहेछौँ नि त, त्यो भएपछि उहाँहरूले पनि राम्रो कामलाई सिको गर्नु भनेको नराम्रो हो भन्ने मलाई लाग्दैन, त्यो चाहिँ राम्रो गर्नुभएको छ। र हामीले प्रतियोगिताहरू हाम्रो रत्यौली, भजन, र्याली झाँकी, यसै गरी डान्स आइडल, महिला भलिबल, पुरुष भलिबल, यी चाहिँ के अरे प्रतियोगिताको रूपमा हामीले लैजाँदैछौँ भने अर्को कुरा हामी चाहिँ यो अब रेडियो का अध्यक्ष, स्टेसन म्यानेजर, जुन महिला रेडियो का अध्यक्ष र स्टेसन म्यानेजर र यसै गरी महिलाहरू अध्यक्ष र स्टेसन म्यानेजर भएको व्यक्तित्वहरूलाई र रेडियोको विषयमा अलिकति योगदान रहेका महिलाहरूलाई पनि, महिलाहरूको पनि हामीले राष्ट्रिय भेला गर्दैछौँ।
हजुर।
र हामी चाहिँ यो हाम्रो कार्यक्रममा योसित सम्बन्धित सबै सङ्घीय मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्री लगायत सबै मन्त्रीहरू र यसै गरी हामीले चाहिँ यहाँका सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, सबै स्थानीय तहका सांसदहरू, के अरे सरकारका प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधि र विभिन्न सबै जनसङ्ख्या के अरे समुदायहरूलाई चाहिँ हामीले त्यो ठाउँमा जुन हाम्रो पर्वत बेनी यसै उसरी नै त्यहाँको जनसमुदायहरूले, त्यहाँका सङ्घ संस्थाहरूले के भन्नुहुन्छ भने हाम्रो यो ठाउँ अलिक पछाडि परेको थियो, पर्यटनको क्षेत्रले अरू सबै क्षेत्रले यो ठाउँ अगाडि छ तर कार्यक्रमको क्षेत्रले यो ठाउँ पछाडि छ भन्नुभएको छ।
हजुर।
हामीले चाहिँ एउटा आँट हिम्मत गरेर अहिले चाहिँ हामी कुस्मामा बसेको गरेको कार्यक्रम, सदरमुकाममा गरेको कार्यक्रम हामीले चाहिँ वारी बेनी भन्दा पनि पर्वत बेनीमा हामी लाँदैछौँ यसपालि र त्यसले गर्दा यो अत्यन्तै भव्य कार्यक्रम चाहिँ हामीले गर्दैछौँ।
गर्दै हुनुहुन्छ। जस्तो अब 12औं वटा महोत्सव यहाँले पर्वत जिल्लाकै सदरमुकाम कुस्मोमा सम्पन्न गरिसक्नु भएको छ होइन। अब यो 13औं महोत्सव चाहिँ पर्वतको जलजला गाउँपालिका मा गर्दै हुनुहुन्छ पर्वत बेनीमा। यो गर्नुको उद्देश्य चाहिँ के हो?
अब यो चाहिँ हाम्रो के हो भने रेडियो दिदीबहिनी नेपालकै एउटा राष्ट्रिय पत्रकारिता पुरस्कार 2069बाट सम्मानित भएको रेडियो हो र यो हामी चाहिँ गण्डकी प्रदेशमै यो चाहिँ महिलाहरूले सञ्चालन गरेको, महिलाहरू मात्रै सहभागी भएको पहिलो रेडियो पनि हो होइन।
हजुर हजुर
नेपालमा त अरू पनि भएका छन् तर हामी चाहिँ सङ्घीयता आइसकेपछि यस्ता कुस्मा चाहिँ अहिले 7वटा कुस्माको रूपमा चाहिँ हाम्रो पर्वत जिल्ला पनि 7वटा गाउँपालिका र नगरपालिका गरेर 7वटा सदरमुकाम यसको भइसकेको छ।
हजुर
र अब चाहिँ हामी कुस्मामा मात्रै बस्नुपर्छ, पर्वत जिल्लामा मात्रै सीमित रहनुपर्छ भन्ने छैन रेडियो दिदीबहिनी होइन, हामी जहाँ गएर पनि गर्न सक्छौँ हाम्रा कार्यक्रमहरू।
छैन। हजुर
त्यसले गर्दाखेरि अहिले हामी चाहिँ एउटा सङ्घीयता लागू भइसकेपछि हामी हामी सङ्घीयता लागू भयो भन्ने अनि हामी एकै ठाउँमा बाहिर निस्कनै नखोज्ने गरेर हुँदैन।
हजुर
सबै ठाउँमा हामीले विकासको लागि चाहिँ अब चाहिँ एउटा कुस्मा मात्रै होइन, 7वटा कुस्मालाई विकास गर्नको निम्ति हामी चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अहिले यसपालि चाहिँ हामीलाई आयोजकको रूपमा जुन यहाँ हामी जति गर्थ्यौँ त्यहाँ गएर गर्न गाह्रो सजिलो त आफ्नो ठाउँमा छ, तर त्यहाँको स्थानीय विकासको।
छ।